माननीय सभामुख महोदय, सर्वप्रथम म माननीय सभामुखज्यूको गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु। माननीय अर्थमन्त्री र माननीय मुख्यमन्त्री यहाँ अनुपस्थित हुनुहुन्छ, म गम्भीरतापूर्वक ध्यानाकर्षण गराउँदछु। र यस्तो हेलचेक्र्याइँ यहाँ गम्भीर छलफल चलिरहेको छ, तर माननीय मुख्यमन्त्रीजी र माननीय अर्थमन्त्रीजीको अनुपस्थितिले यो गरिमा कायम नहुने म गम्भीरतापूर्वक ध्यानाकर्षण गराउँदछु। माननीय सभामुखज्यू, यतिखेर यो चर्चा परिचर्चा चलिरहँदा एउटा भनाइ याद आयो। शासकहरू के भन्दछन् भने it is justifiable to exploit or suppress, oppress. दमन गर्नु र शोषण गर्नु हाम्रो न्यायोचित अधिकार हो, शासकहरू त्यसो भन्छन्। तर मार्क्स के भन्नुहुन्छ भने it is justifiable to rebel, अर्थात् विद्रोह गर्नु हाम्रो नैसर्गिक अधिकार हो, न्यायोचित अधिकार हो। र यहाँ हामी मार्क्सवादी लेनिनवादीको झन्डा हल्लाउनेहरू पनि छौँ, तर हामी अन्यायलाई सहेर यदि बस्छौँ भने हामी मार्क्सवादी कदापि हुन सक्दैनौँ। र अन्यायको विरोध जब हुँदैन तब त्यहाँ कुनै पनि विचारको अपहरण हुँदछ। यस विषयमा पनि हामी यहाँ गम्भीरतापूर्वक ध्यानाकर्षण गराउँदछौँ र छलफलको रूपमा राख्दछौँ। र यो बजेट भनेको आय र व्ययको एउटा फेरिस्त हो र यो बजेट हेरिरहँदा व्यय छ, एउटा गम्भीरतापूर्वक प्रश्न उठ्छ, आय खोइ, आयको स्रोत खोइ। यो भनाइ अथवा यो प्रश्नको हल अथवा भनौँ उत्तर दिने ल्याकत प्रदेश सरकारले राख्दछ कि राख्दैन? 8 वर्षको हामीले बजेटहरू हेऱ्यौँ, हरेक बजेटमा सुशासन, स्थिरता, समृद्धि, सुख र समाजवादको हामीले फलाको गर्यौँ। र 8 वर्षसम्ममा पनि हामीले यसको एउटा सामान्य अंश पनि जनतालाई प्रत्याभूति दिन किन सकेनौँ? यो कसको असफलता हो? कसको कारण हामी असफल हुँदैछौँ? साथसाथै यो 8 वर्षमा झन्डै 110 जना मध्ये आधा जसो हामी मन्त्री बन्यौँ, सभापति बन्यौँ र स्थिति परिस्थिति जिउको ती हुँदैछ। यो किन हुँदैछ? यो सिस्टमको फेलियर हो कि शासक दलहरूको फेलियर हो कि कसको फेलियर हो? कसको कारण यो दुर्भाग्यमा हामी बस्दैछौँ? अहिले त देशका ठुला ठुला दुईटा दलहरूको सरकार छ। दुईटा ठुला दलहरू मिलेर पनि हामीले यदि सुशासन गर्न दिन सक्दैनौँ भने हामीले त्यसको नैतिक जिम्मेवारी लिने कि नलिने, यो पनि अर्को एउटा प्रश्न छ। र हामीलाई त यसरी हेरिरहँदा के लाग्दछ भने कतै केन्द्रको सरकार र यो प्रदेशको सरकार पनि ठगहरूको घेरा तोड्न नसक्ने कायरहरूको सरकार पो हो कि, हामीलाई आशंका लाग्दछ। त्यसै गरी एउटा नेवारीमा सानो कथा छ, काठमाडौँ उपत्यकातिर त्यो साह्रै प्रचलित छ। एउटा कुकुर भोज घरको भण्डार कोठाभित्र पस्छ। त्यो कुकुर पस्ने बित्तिकै उसलाई एउटा सुगन्ध, उसको निम्ति सुगन्ध वास्तवमा दुर्गन्ध केले आकर्षित गर्दछ भने रक्सी र जाँडको कट। त्यो रक्सी र जाँडको कटले उसलाई अत्यन्त मन्त्रमुग्ध पार्छ र अरू मिठो चिजहरू खान छोडेर उसले त्यो रक्सीको कट, जाँडको कट खान्छ, लट्ठ पर्छ, त्यही सुत्छ र भण्डारे आइपुग्छ, मार मुका सम्पूर्ण भेटाउँछ। कतै त्यसैको सेरोफेरोमा अहिलेका हाम्रा बागमती प्रदेशका मन्त्रीहरू पनि त्यही दुर्भाग्यमा त हुनुहुन्न, हामीलाई कहिलेकाहीँ शङ्का लाग्दछ। साथसाथै एउटा हाम्रो पार्टीका अध्यक्षज्यू, नेपाल मजदुर किसान पार्टीका अध्यक्षज्यू बारम्बार भन्नुहुन्छ, बेइमानी गर्ने अवसर नपाएर मात्र इमान्दार बनेका। त्यही प्रकाशमा, त्यही आलोकमा हाम्रा बागमती प्रदेशका शासकहरूलाई र मन्त्रीहरूलाई हेर्ने हो भने ठ्याक्कै यहाँ पनि अक्षरशः त्यही मिल्दा हामीलाई दुःख लाग्छ। कतै हामी बेइमानी गर्ने अवसर नपाएसम्म मात्र इमान्दार र बेइमानी गर्न पाएपछि त आफ्नो जातै देखाइदिने, आफ्नो सारा परिचय उदाङ्गो पारिदिने, हामी त्यो पो भन्दैछौँ कि त्यतातिर पनि होस पुर्याउँ भन्ने हाम्रो आग्रह हो। हाम्रो पार्टीका अध्यक्षज्यू भन्नुहुन्छ, लोभी पापीहरू भ्रष्टहरू कम्युनिस्ट हुन सक्दैनन् र यदि बनेका छन् भने तिनीहरू कम्युनिस्ट होइनन्। हामी किन लोभी बन्दैछौँ? यति साह्रो पापी हामी किन बन्दैछौँ अधर्मी, हामी किन बन्दैछौँ यति साह्रो भ्रष्ट हामी किन बन्दैछौँ, के बाध्यता छ? यो पनि एउटा चिरफारको विषय हुन आवश्यक छ। र उतातिर एउटा लुमुम्बा, प्रोफेसर लुमुम्बा, अफ्रिकाका एकजना अहिले साह्रै चर्चित प्राध्यापक छन् प्रोफेसर लुमुम्बा। उनले के भन्छन् भने भ्रष्टाचार जापानतिर भए भ्रष्टाचारीहरू आत्महत्या गर्छन्, चीनतिर भ्रष्टाचारीहरूलाई मृत्युदण्ड दिइन्छ, तर हाम्रो देशमा हामी मत दिन्छौँ र मन्त्री बनाउँछौँ, निर्वाचित गर्छौँ। ठ्याक्कै त्यही दुर्भाग्य हाम्रो देशमा पनि हामी भोग्दैछौँ। भ्रष्टहरूलाई हामी निर्वाचित गर्छौँ, मत दिन्छौँ अनि फेरि भ्रष्टाचार गर्यो भन्छौँ। यो दुर्भाग्यलाई नेपाली जनताले एक दिन अवश्य तोड्ने नै छन्। र यो बजेटको माध्यमबाट जुन किसिमले भ्रष्टाचारलाई तल तलसम्म पुर्याउने हामी चेष्टा गर्दैछौँ, सामाजिक भ्रष्टीकरणतर्फ हाम्रो समाजलाई दोहोऱ्याउँदैछौँ, त्यो दुर्भाग्य हो। जसरी हाम्रा साना साना कार्यकर्ताहरूलाई समेत, तल तलका कार्यकर्ताहरूलाई समेत यो दिउँला त्यो दिउँला झोला बोकेर हेटौडा निम्त्याएर अलिअलि दिएर जसरी हामी बानी बिगार्दैछौँ, यसले हाम्रो समाजलाई कहाँ पुर्याउँछ? यो सोचनीय विषय हो। आजको निम्ति मात्र हामी नसोचौँ, हाम्रो समाजलाई जुन किसिमले भ्रष्टीकरणतर्फ डोर्याउँदैछौँ त्यो अत्यन्त संवेदनशील कुरा हो, यो अत्यन्त गम्भीर विषय छ। योतिर पनि हामी जिम्मेवार राजनीतिक दलका जिम्मेवार कार्यकर्ताहरू र पदमा पुगेकाहरूले सोच्न आवश्यक छ भन्ने लाग्दछ। र अहिले कुन कुराले गर्दा यो बजेट यति साह्रो गोलमाल गर्न हामी विवश छौँ त? यो बजेट र निर्वाचन, बजेट र मत, यो बीचमा साइनो कहाँनिर छ? हिजो निर्वाचन, अहिले व्यापक गुनासो छ, एउटा विरोध पनि छ। निर्वाचनमा टिकट पाउनको निम्ति दरबारहरू हामी धाउँछौँ, टिकट पाउँछौँ बक्सिसको रूपमा, अनि जित्छौँ फेरि त्यही पैसाकै भरमा अनेक किसिमले, अनि हिजो लगानी गरेको असुल उपर गर्नलाई हामी पदमा पुग्छौँ, अनि त्यहाँ गर्न नमिल्ने कुराहरू जति गर्छौँ, जनताको पक्षमा गर्नुपर्ने जति हामी गर्दैनौँ। यो व्यवस्था के हाम्रो निम्ति स्वीकार्य छ? यो सोचनीय विषय होइन। त्यसकारण जुन बेलासम्म निर्वाचन भड्किलो हुन्छ, जुन बेलासम्म निर्वाचन खर्चिलो हुन्छ, जुन बेलासम्म यो सिस्टमलाई कायम राख्दछौँ, तबसम्म हाम्रो समाजले परिवर्तनको प्रत्याभूति गर्न पाउने छैन। यो अत्यन्त गम्भीर विषय हो। त्यसकारण निर्वाचन जित्नको निम्ति हामी बजेट लान्छौँ। कहिलेकाहीँ हामी त ख्याल ठट्टामा पनि सुन्छौँ, मैले त 3 अर्ब मेरो निर्वाचन क्षेत्रमा 3 अर्ब लगेँ, तर पहिलाको भन्दा मत खस्यो, सङ्ख्या घट्यो। साथसाथै कोही माननीयज्यूहरू भन्नुहुन्छ, मैले जति पनि निर्वाचन हिजो लगेँ, बजेट मार्फत मैले लगेँ, अरबौँ लगेँ, तर मैले हारेँ भन्नेहरू पनि हामी भेट्छौँ। त्यसकारण यति प्रष्ट रूपमा प्रमाणहरू रहँदा रहँदै अझै हामी बजेटमै अन्याय गर्छौँ, आफ्नो सुपेरियोरिटी कम्प्लेक्स हामी देखाउन खोज्छौँ। यो मालिक्याई बाबु साहेबको प्रवृत्ति कहाँबाट आयो? लोकतन्त्र गणतन्त्र भन्नेहरूसँग यो बाबु साहेब प्रवृत्ति कसरी आयो? कसले दियो? कि आफैसँग भएरै हिजो हामीले लुकाएका मात्र हौँ कि? यो विषय पनि गम्भीर विषय हो भन्ने हामीलाई लाग्दछ। त्यसै गरी हामीले एकचोटि माननीय सभामुखज्यूको म ध्यान आकर्षण गराउँछु। अघिसम्म अहिलेसम्म बोलिएका रेकर्डहरू सुनौ, कसैले पनि स्वागत गरेको अवस्था छैन, कसैले पनि समर्थन गरेको अवस्था छैन। तर यसैलाई फेरि भोलि पर्सि पछि हामी के भन्ने छौँ भने बहुमतको आधारमा पारित गरियो। यो ढोङ, यो नाटक, यो प्रहसन कतिन्जेल हामीले कायम राख्ने? कसैको समर्थन छैन, कसैले स्वागत गर्दैन, तर बहुमतको हामी दादागिरी देखाइदिन्छौँ। यसको पनि अन्त्य हुन आवश्यक छ यदि हामी प्रजातन्त्रमा विश्वास राख्दछौँ भने। र अहिलेको बजेट सँगसँगै उदाङ्गो भएको यो नैतिकताको जुन प्रश्न छ, इमानको जुन प्रश्न छ, साथसाथै दूरदृष्टिको अभावको जुन प्रश्न छ, यो अत्यन्त गम्भीर विषय हो। यति साह्रो हामीले बजेटमा बेइमानी गर्नुको कारण हामीमा इमान छैन, नैतिकताको अभाव भयो, जनताप्रति उत्तरदायित्वको हामीले खुल्लेआम अस्वीकार गर्यौँ। यो अत्यन्त गम्भीर विषय हो। त्यसकारण यो विषयमा इमान्दारी, नैतिकता र सङ्कल्पको जुन अभाव देखिएको छ, दरिद्रता देखिएको छ, वैचारिक दरिद्रता जुन छ, यो सङ्कटको विषय हो। एउटा बजेटले एउटा वर्ष जाँदैन, एउटा पुसले जसरी, एउटा माघले जसरी जाडो जाँदैन, एउटा बजेटले काम तमाम सम्पूर्ण हुन सक्दैन। यो बजेट सँगसँगै हाम्रो प्रजातन्त्र, नैतिकता, हाम्रो विचार गाँसिएको छ। यति बुझ्न हामी किन सक्दैनौँ? त्यसकारण यो विषयमा पनि हाम्रो गम्भीरतापूर्वक आपत्ति छ। यस अर्थमा नेपाल मजदुर किसान पार्टी यो विनियोजन विधेयकको समर्थन गर्दैन। सैद्धान्तिक रूपमा हाम्रो विरोध जारी रहन्छ जबसम्म बागमती प्रदेश सरकारले।